जीतेन्द्र नारायण देव, समय 10 मिनट। यसपछि माननीय ठगेन्द्र प्रकाश पुरी।
सम्माननीय अध्यक्ष महोदय, नेपालको केन्द्रीय राजनीतिमा विगत 6-6.5 वर्षदेखि देखिएको एउटा राष्ट्रघाती चिन्तन, राष्ट्रविरोधी चिन्तन, विचार र अभियानको 2 दिन अगाडि नेपाल सरकार र सीके राउत बीच भएको 11 बुँदे सहमतिबाट त्यसको पटाक्षेप भएको छ र निश्चित रूपमा यो पटाक्षेप नेपालमा शान्तिपूर्ण राजनीति गर्न चाहने, नेपालमा लोकतान्त्रिक ढङ्गले सामाजिक आर्थिक रूपान्तरण गर्न चाहने सम्पूर्ण राजनीतिक पार्टीहरूको लागि एउटा यो सुखद कुरा हो, सुखद क्षण हो, सुखद सन्देश हो। नेपाली कांग्रेस जो आफ्नो राजनीतिक जीवनमा निरन्तर रूपमा, कमसेकम यता आएर निरन्तर रूपमा लोकतान्त्रिक विधि र प्रक्रियाबाट, लोकतान्त्रिक प्रणालीबाट, शान्तिपूर्ण तरिकाबाट समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न चाहने एउटा राजनीतिक शक्ति भएको नाताले र त्यसको निमित्त एउटा सतीसालको रुख जस्तो निरन्तर नेपाली राजनीतिमा उभिराखेको, लडिराखेको एउटा राजनीतिक शक्तिको नाताले हामीलाई खुसी लाग्नु स्वाभाविक हो। हाम्रो पार्टीको उपसभापति विमलेन निधिजीले, हाम्रो पार्टीको प्रवक्ता विश्वप्रकाश शर्माजीले यो 11 गतेको, यो 24 गतेको 11 बुँदे सहमति जुन नेपाल सरकार र सीके राउत समूह बीचमा भएको छ त्यसलाई सकारात्मक रूपमा ग्रहण गरेको कुरा म सम्माननीय अध्यक्ष महोदय मार्फत यो गरिमामय सदनमा सार्वजनिक गर्न चाहन्छु। मुख्य कुरा के हो भन्दाखेरि सुरुदेखि नै सीके राउतले जे कुरा उठाइराखेको थियो, जुन रूपमा अहिंसात्मक रूपमा उठाइराखेको थियो त्यो अलग कुरा हो, तर कन्टेन्टमा, सारमा राष्ट्रलाई विखण्डन गर्ने, मधेसलाई अलग गर्ने र यो देशमा एउटा विखण्डनको बिउ छरेर जनता जनताको बिचमा, समुदाय समुदायको बिचमा, भूगोल भूगोलको बिचमा विष वमन गर्ने, द्वेष पैदा गर्ने, भिडन्त गर्ने र देशलाई अलग गर्ने जुन एउटा राष्ट्रघाती राष्ट्रद्रोही विचारको बीजारोपण 6.5 वर्षदेखि गरिराखेको थियो त्यो आफैमा आपत्तिजनक थियो र आफैमा त्यसलाई कुनै पनि राजनीतिक पार्टीले शान्तिपूर्ण राजनीतिक लाइनमा विश्वास गर्ने राजनीतिक पार्टीले समर्थन गर्ने कुरा थिएन। त्यसकारण त्यो एउटा शक्तिले आज म नेपालको राष्ट्रिय अखण्डतालाई, नेपालको सार्वभौम सत्तालाई स्वीकार गर्छु र शान्तिपूर्ण तरिकाले नेपालको राजनीतिको मूल प्रवाहमा म सामेल हुन्छु भन्ने कुराको जुन कमिटमेन्ट गरेको छ त्यो आफैमा सकारात्मक छ। हाम्रो पार्टी आँखा चिम्लेर नेपाल सरकारले गरेको कामलाई हामी विरोध गरेका छैनौँ। हामी सुरुदेखि नै हाम्रो दलको नेताले, पार्टीको सभापति मान्य शेरबहादुर देउवाजीले र हाम्रा अन्य श्रद्धेय नेताहरूले बारम्बार भन्ने गर्नुभएको छ, हामी एउटा सचेत प्रतिपक्ष हौँ, प्रतिपक्ष हौँ तर सचेत प्रतिपक्ष हौँ। राम्रो काम गरेकालाई राम्रो भन्छौँ, राम्रो काम भएको छ भने त्यसलाई समर्थन गर्छौँ, तर गलत काम भएको छ, जनताको विरुद्धमा, राष्ट्रको विरुद्धमा कुनै काम भएको छ भने त्यसलाई एक्सपोजर गर्न, भण्डाफोड गर्न, विरोध गर्न हामी पछि पर्दैनौँ भन्ने हाम्रो पोलिटिकल लाइन हो। त्यसकारणले हामी आँखा चिम्लेर यो कुरालाई जे भयो त्यसलाई चाहिँ विरोध गर्ने पक्षमा छैनौँ। राम्रो कुरा भएको छ, पहिलो कुरा त म यो कुरालाई सकारात्मक रूपमा दलको तर्फबाट ग्रहण गर्दछु भन्ने कुरा म सम्माननीय अध्यक्ष महोदय मार्फत म राख्न चाहन्छु। दोस्रो कुरा सम्माननीय अध्यक्ष महोदय, अहिले सबभन्दा विवादमा आइराखेको विषय, यो 11 बुँदे राष्ट्र सहमतिको सबभन्दा विवादमा आइराखेको विषय भनेको बुँदा नम्बर 2 हो। बुँदा नम्बर 2 जसमा जनअभिमतमा आधारित तराई मधेस लगायत अन्य क्षेत्रमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट सम्बोधन गरिनेछ, समाधान निकाल्नेछ भन्ने कुराको जुन फर्मुलेसन, सूत्रीकरण भएको छ त्यसमाथि आज बढी चिरफार भइराखेको छ। चिरफार हुनु पनि स्वाभाविक हो, बहस हुनु पनि स्वाभाविक हो। त्यो जनअभिमतको मोडालिटी के, यसको मोडस अपरेन्डी के, जनअभिमत भनेको के हो? शान्तिपूर्ण राजनीतिमा जनअभिमतको प्रतिबिम्बन, अभिव्यक्ति कुन हिसाबले हुन्छ, कसरी हुन्छ? सामान्य रूपमा हामी सबैले बुझेको कुरा हो, एउटा चुनावको मार्फत हुन्छ, मतदानबाट जन अभिमतको प्रतिनिधित्व हुन्छ, प्रतिबिम्बन हुन्छ। एउटा जनआन्दोलन, जनसङ्घर्षबाट पनि जनअभिमतको अभिव्यक्ति हुन्छ। तेस्रो मोडालिटी हामीले देखेको जनमत सङ्ग्रहबाट पनि हुन्छ। यी चाहिँ शान्तिपूर्ण राजनीतिभित्र, शान्तिपूर्ण राजनीतिको स्वरूपभित्र, सङ्घर्षको स्वरूपभित्र यी दुई तिनवटा मोडालिटीहरू जनअभिमतको मोडालिटी हो। कुन मोडालिटीमा नेपाल सरकार सहमत भएको छ सीके राउतसँग? आज नेकपा भित्रैबाट मान्य भीम रावल लगायतका नेताहरूले प्रश्न उठाइराख्नु भएको छ। म के भन्न चाहन्छु, यो कुरालाई नोट गरियोस्। यो सरकारले जे काम गरेको छ, गोपनीयताको नाममा, सिक्रेसीको नाममा जसरी जुन ढङ्गले कार्य सम्पादन भएको छ, यो अपारदर्शिताले डेमोक्रेसी र अपारदर्शिता, लोकतन्त्र अपारदर्शिता सँगसँगै जान सक्दैन। डेमोक्रेसी भनेको ट्रान्सपेरेन्सी हो, लोकतन्त्र भनेको पारदर्शिता हो। पारदर्शिता बिनाको डेमोक्रेसी त्यो निरङ्कुशता हुन्छ, अधिनायकवाद हुन्छ। त्यो कुरा हाम्रा भर्खरै लोकतन्त्रको अभ्यास गर्न खोजेका मार्क्सवादी साथीहरूले बुझ्न सक्नुपर्दछ। यदि पारदर्शी ढङ्गले सम्पादन गर्न सकेको भए, शब्दहरूको चयन राम्रोसँग हुन सकेको भए आज यो विवाद राष्ट्र राजनीतिमा बढ्ने थिएन, नेकपा भित्रैबाट त्यस किसिमको विरोध आउने थिएन। त्यो कुरालाई राम्रोसँग मनन गर्नुपर्छ नेकपाका साथीहरूले। र म के भन्न चाहन्छु भने नेकपाले सिग्नेचर गरेका छैन, नेकपाको नेताहरूले स्पष्टीकरण दिएर पुग्दैन। सम्माननीय अध्यक्ष महोदय, नेपाली जनतालाई नेपाल सरकारले व्याख्या गरेर सुनाउनु पर्छ। नेपाल सरकारले यो जनअभिमतको मोडालिटी के हो, मोडस अपरेन्डी के हो, जनअभिमत भनेर के भने हो, जन्मसङ्ग्रह भने हो कि अन्य कुनै कुरा भने हो, त्यो कुरा नेकपाको नेताले भनेर पुग्दैन। स्वयं प्रधानमन्त्री र नेपाल सरकारले यो कुराको, यो धारणा, यो कुराको जवाफ, यो धारणा सार्वजनिक गर्नुपर्दछ। म नेपाली काङ्ग्रेसको संसदीय दलको तर्फबाट नेपाल सरकारसँग माग गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीजीले दिएर पनि हुँदैन, यो यस्तो गम्भीर सवाल हो। यो सम्माननीय प्रधानमन्त्रीजीबाट यसको जवाब आउनुपर्छ। के हो यो? साँच्चीकै यो जनमत सङ्ग्रह हो कि होइन? यदि हो भने हामी भोलि त्यही हिसाबले आफ्नो कुरा राख्छौँ, होइन भने हामी त्यही किसिमले राख्छौँ। आज हामी त्यति पर जान चाहन्नौँ, तर के भन्दाखेरि जुन ढङ्गले शब्दहरूको चयन भएको छ त्यसले एउटा कन्फ्युजन, एउटा अन्यल जन्माएको छ र त्यसको मूल कारण गोपनीयताको नाममा, सिक्रेसीको नाममा जुन अपारदर्शिता अपनाइयो, हाई ह्यान्डलनेस अपनाइयो, त्यसको यो चाहिँ सूचक हो, त्यसको परिणाम हो यो भन्ने कुरा म राख्न चाहन्छु। म आगामी दिनमा नेपाल सरकारले भन्न चाहन्छु, एकजना मान्यज्यूले भन्नुभयो एउटा सन्दर्भवश धेरै ठुलो छक्का मारियो, क्रिकेटको छक्का, त्यस्तो चाहिँ एउटा चक्काचौधमा नेपाल सरकार नपरोस्। नेपाल सरकार निरन्तर रूपमा फेरि पनि सीके राउत र त्यस्ता सोचाइ राख्ने समूह या व्यक्ति भोलि राष्ट्र विखण्डनको कुरा कसैले यो नेपालमा गर्न नसकोस् र अहिलेको सन्दर्भमा सीके राउत र उसको तथाकथित समूहले आगामी दिनहरूमा पनि यस्ता विखण्डनको राजनीतिमा फेरि नफर्कोस्, यसको सावधानी, निरन्तर सावधानी नेपाल सरकारले बर्तोस्, यो कुरा म नेपाल सरकारसँग माग गर्न चाहन्छु। र दोस्रो कुरा सीके राउतलाई म भन्न चाहन्छु, सीके राउत जस्ता राजनीतिक विद्यार्थीलाई म भन्न चाहन्छु, साइन्टिस्ट बन्नु भनेको धेरै ठुलो राजनीतिक हुनु होइन। ल्याबोरेटरीको कुरा र नेपाली जनताको बिचमा बसेर राजनीति गर्ने कुरा फरक हो। त्यसकारणले जुन विष उहाँले छर्नुभयो नेपालको राजनीतिमा, विखण्डनको विष, त्यो उहाँले धेरै ठुलो राष्ट्रघाती काम गर्नुभएको छ। मधेसको भूमि देशभक्तिको भूमि हो, मधेस तराईको भूमि लोकतन्त्रको भूमि हो, नेपाललाई माया गर्ने भूमि हो र नेपालको अखण्डताको भूमि हो मधेस तराईको भूमि। जब उहाँले विखण्डनको राजनीति सुरु गर्नुभयो, म जस्ता त्यो भूगोललाई बिलोङ गर्ने, त्यो भूगोलसँग जोडिएका मान्छेहरूको आँखाबाट आँसु झर्यो। विखण्डनलाई मधेसी जनताले, मधेस तराईका जनताले विखण्डन मन पराएको होइन। हामी शान्तिपूर्ण तरिकाले सामाजिक आर्थिक रूपान्तरण गर्न चाहेका हौँ लोकतान्त्रिक तरिकाले। त्यसकारण आगामी दिनमा फेरि म सावधान गर्न चाहन्छु सीके राउतलाई, आगामी दिनमा फेरि बिर्सेर पनि कुनै पनि हिसाबले अब हामी फेरि त्यो विखण्डनको राजनीतिमा जाँदैछौँ भन्ने त्यस्तो खालको एउटा प्रत्युत्पादक र राष्ट्रद्रोही राष्ट्रघाती चिन्तन फेरि उनमा नपलाओस्। अब जसरी उहाँले आउन खोजिराख्नु भएको छ शान्तिपूर्ण तरिकाबाट, राम्रो कुरा हो। शान्तिपूर्ण तरिकाबाट हाम्रो संविधानले सबै जनतालाई सङ्गठित हुने, समूह खडा गर्ने, आफ्नो कुराहरू राख्न सक्ने स्पेस दिएको छ। त्यसरी चाहिँ नेपालको राजनीति अगाडि बढोस्। यो कुरामा म सीके राउत लगायत उनका साथीहरूलाई विशेष ध्यानाकर्षण म गर्न चाहन्छु। र अन्तमा म यही भन्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय कि निश्चित रूपमा नेपाली काङ्ग्रेसले बोल्दाखेरि हामी आफ्नो शब्दहरूमा, भाषामा सन्तुलन, सावधानी बरत्ने गर्दछौँ।